ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सुन्दरताबाट सम्मानसम्म ब्रह्मचारीको वास्तविक साधना। संसारमा सुन्दरता छ। हिमाल सुन्दर छ, फूल सुन्दर छ, प्रकृति सुन्दर छ, संगीत सुन्दर छ र मानव पनि सुन्दर छ। सुन्दरतालाई देख्नु पाप होइन। सुन्दरतालाई कुन दृष्टिले हेर्छौं त्यसले हाम्रो चरित्र र चेतनाको स्तर निर्धारण गर्छ। आजको समाजमा धेरै मानिसले सुन्दरता र वासनालाई एउटै कुरा ठान्ने भूल गर्छन्, तर सनातन दर्शनले यी दुईबीच गहिरो भिन्नता देखाउँछ। सुन्दरता प्रकृतिको उपहार हो, वासना मनको अनियन्त्रित प्रतिक्रिया हो। यदि कुनै सुन्दर फूल देखेर हामी त्यसलाई नष्ट गर्दैनौँ, बरु सम्मानपूर्वक हेर्छौँ भने त्यो संस्कार हो। त्यसैगरी कुनै व्यक्तिको सौन्दर्य देखेर पनि उसको गरिमा, स्वतन्त्रता र व्यक्तित्वको सम्मान गर्न सक्नु नै सच्चा संस्कार हो। सुन्दरता देखेर पनि सम्मान कायम रहनु संस्कार हो। महान मानव हुनुको महानता यहीँबाट सुरु हुन्छ। संस्कारित व्यक्तिले अर्को मानिसलाई आफ्नो इच्छाको वस्तु होइन, परमात्माको सुन्दर सिर्जनाको रूपमा देख्छ। उसले शरीरभन्दा पहिले व्यक्तित्व देख्छ, रूपभन्दा पहिले गुण देख्छ, आकर्षणभन्दा पहिले सम्मान देख्छ। आकर्षण अनुभव हुनु पनि मानव जीवनको स्वाभाविक पक्ष हो। आकर्षणलाई पूर्ण रूपमा समाप्त गर्नु नै आध्यात्मिकता होइन, तर आकर्षणले विवेकलाई नियन्त्रण गर्न नदिनु नै साधना हो। आकर्षण महसुस भएपछि आत्मसंयम कायम रहनु ब्रह्मचर्य हो। यही कारणले योग दर्शनले ब्रह्मचर्यलाई दमन होइन, संयम भनेको छ। इच्छालाई दबाएर होइन, बुझेर, रूपान्तरण गरेर, विवेकको अधीनमा राखेर जीवन जिउनु नै ब्रह्मचर्य हो। ब्रह्मचारी त्यो होइन जसले संसार देख्दैन, ब्रह्मचारी त्यो हो जसले संसार देख्छ तर आफ्नो विवेक गुमाउँदैन। आध्यात्मिक परिपक्वताको अर्को महत्त्वपूर्ण चिन्ह अझ गहिरो छ। जब हामी अर्को व्यक्तिलाई केवल शरीरका रूपमा होइन, चेतनायुक्त आत्माको रूपमा देख्न थाल्छौँ, तब हाम्रो दृष्टि बदलिन्छ। शरीर परिवर्तनशील छ, तर चेतना र मानव गरिमा स्थायी मूल्य हो। अर्को व्यक्तिलाई केवल शरीर होइन, चेतनायुक्त मानवको रूपमा देख्न सक्नु आध्यात्मिक परिपक्वताको महत्त्वपूर्ण सङ्केत हो। यही दृष्टिले सम्बन्धलाई पवित्र बनाउँछ। त्यहाँ स्वार्थभन्दा सेवा हुन्छ, उपभोगभन्दा सम्मान हुन्छ, अधिकारभन्दा जिम्मेवारी हुन्छ र वासनाभन्दा प्रेम हुन्छ। श्रीमद् भगवद् गीताले समदृष्टिको शिक्षा दिन्छ। उपनिषदहरूले प्रत्येक जीवमा दिव्य तत्त्वको वास भएको बताउँछ। योग सूत्रले इन्द्रिय संयमलाई आत्मविकासको आधार मान्छ। यी सबै शिक्षाको सार एउटै हो, मानिसलाई वस्तु होइन, चेतनायुक्त अस्तित्वको रूपमा हेर्न सिक्नु। आज संसारलाई केवल प्रविधि, सम्पत्ति र शक्ति भएका मानिस मात्र होइन, संस्कार भएका मानिस चाहिन्छ। किनकि प्रविधिले सुविधा दिन सक्छ, तर संस्कारले मानवता जोगाउँछ। शक्ति विजय दिलाउन सक्छ, तर आत्मसंयमले शान्ति दिन्छ। सौन्दर्य आकर्षित गर्न सक्छ, तर सम्मानले सम्बन्धलाई दीर्घकालीन बनाउँछ। त्यसैले साँचो ब्रह्मचर्य केवल अविवाहित रहनु होइन, दृष्टिको पवित्रता, विचारको शुद्धता, व्यवहारको मर्यादा, सम्बन्धको सम्मान हो। यही संस्कारले व्यक्ति महान बन्छ, परिवारलाई सुखी बनाउँछ, समाजलाई सभ्य बनाउँछ र अन्ततः मानवलाई आत्मबोधतर्फ उन्मुख गराउँछ। अन्ततः ब्रह्मचर्यको सार यही हो, सुन्दरतालाई सम्मानका साथ हेर्नु, आकर्षणलाई आत्मसंयमले मार्गदर्शन गर्नु, प्रत्येक मानवमा दिव्य चेतनाको दर्शन गर्नु। यही दृष्टि नै संस्कारित समाज, स्वस्थ सम्बन्ध र आध्यात्मिक जीवनको आधार हो। यदि सबैले ब्रह्मचर्य पालन गरे भने संसार कसरी चल्छ? संसारमा ब्रह्मचर्य पालन गर्ने मानव किन आवश्यक छ? एक वैज्ञानिक, दार्शनिक र आध्यात्मिक विश्लेषण। यो प्रश्न हजारौं हजारौं वर्षदेखि ऋषिमुनि, दार्शनिक र साधकहरूले उठाउँदै आएका छन्। यदि सबै मानिसले ब्रह्मचर्य पालन गरे भने नयाँ सन्तान जन्मिने छैन। त्यसपछि मानव जातिको अस्तित्व कसरी रहन्छ? यसको उत्तर बुझ्न सबभन्दा पहिले ब्रह्मचर्यको वास्तविक अर्थ बुझ्न आवश्यक छ। ब्रह्मचर्य भनेको सबैले जीवनभर विवाह नगर्नु भन्ने होइन। यो सनातन धर्मबारे फैलिएको एउटा सामान्य भ्रम हो। योग दर्शनमा ब्रह्मचर्यको वास्तविक अर्थ इन्द्रियहरूको संयम, विचारको शुद्धता, मर्यादित आचरण, आत्मनियन्त्रण र जीवन शक्तिको अर्थात् ऊर्जाको विवेकपूर्ण सदुपयोग हो। त्यसैले ब्रह्मचर्य केवल अविवाहित व्यक्तिको लागि मात्र सीमित सिद्धान्त होइन। विवाहित व्यक्तिले पनि दाम्पत्य निष्ठा।
संयम, जिम्मेवारी, मर्यादा र धर्मसम्मत जीवन अपनाएर ब्रह्मचर्यको भावलाई व्यवहारमा उतार्न सक्छ। ब्रह्मचर्यको सार काम वासनाको दमन होइन, बरु इच्छाहरूलाई विवेकपूर्वक नियन्त्रण गर्दै शारीरिक, मानसिक र आध्यात्मिक उन्नतिको दिशामा जीवनलाई अघि बढाउनु हो। जीवनको अवस्था, उमेर, जिम्मेवारी र आध्यात्मिक तयारी अनुसार चार आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ र सन्यासको व्यवस्था गरिएको छ। ब्रह्मचर्य आश्रममा शिक्षा, अनुशासन र चरित्र निर्माणमा जोड दिइन्छ। गृहस्थ आश्रममा विवाह, सन्तान, परिवारको पालन पोषण तथा समाजको संरक्षणलाई धर्म मानिन्छ। वानप्रस्थ आश्रममा सांसारिक जिम्मेवारी क्रमशः नयाँ पुस्तालाई हस्तान्तरण गर्दै वैराग्य र आत्मचिन्तनतर्फ उन्मुख हुने शिक्षा दिइन्छ र सन्यास आश्रममा सम्पूर्ण आसक्ति त्यागी आत्मसाधना र मोक्ष मार्गमा समर्पित जीवन बिताइन्छ। यसरी सनातन धर्मले सबैलाई जीवनभर अविवाहित रहन वा एउटै मार्ग अपनाउनु भनेको होइन, बरु व्यक्तिको अवस्था, व्यक्तिको कर्तव्य र आध्यात्मिक विकास अनुसार सन्तुलित, क्रमबद्ध र अर्थपूर्ण जीवनयात्राको मार्गदर्शन गरेको छ। गृहस्थ आश्रम समाजको आधारस्तम्भ मानिन्छ, किनकि यही आश्रमले परिवार, सन्तान, शिक्षा, अर्थतन्त्र र संस्कृतिको निरन्तरता सुनिश्चित गर्छ। यदि कुनै समाजमा सबै मानिसले सन्तान जन्माउन पूर्ण रूपमा छाडे भने केही पुस्तापछि मानव जनसङ्ख्या क्रमशः घट्दै अन्ततः समाप्त हुन सक्छ, जुन वैज्ञानिक दृष्टिले पनि सम्भावित तथ्य हो। यसरी परिवारको स्थापना, सन्तानको पालनपोषण, शिक्षा, कृषि, विज्ञान, उद्योग, अर्थतन्त्र, सेवा, कला, संस्कृति तथा सामाजिक संरचनाको संरक्षण र विकासका लागि जिम्मेवार, मर्यादित र धर्मसम्मत गृहस्थ जीवन अत्यन्त आवश्यक मानिन्छ। सनातन धर्मले गृहस्थ आश्रमलाई केवल व्यक्तिगत सुखको माध्यम नभई सम्पूर्ण समाज र सभ्यताको निरन्तरता तथा अन्य तीन आश्रमको समेत आधारको रूपमा सम्मान गरेको छ। ब्रह्मचारीहरूको आवश्यकता यही कारणले महत्त्वपूर्ण हुन्छ कि समाजलाई केवल जनसङ्ख्या वृद्धि गर्ने मानिस मात्र होइन, सही दिशा, ज्ञान, प्रेरणा र नैतिक मार्गदर्शन दिने व्यक्तिहरू पनि चाहिन्छ। ब्रह्मचर्यले व्यक्तिलाई इन्द्रिय संयम, आत्मानुशासन, एकाग्रता र ऊर्जाको सृजनात्मक सदुपयोगतर्फ उन्मुख गराउँछ, जसले शिक्षा, दर्शन, अनुसन्धान, विज्ञान, सेवा र आध्यात्मिक साधनामा गहिरो योगदान दिन सक्षम बनाउँछ। इतिहासमा अनेक महान ऋषि, आचार्य, योगी, दार्शनिक तथा समर्पित विद्वानहरूले आफ्नो जीवनको ठूलो भाग ब्रह्मचर्य, संयम वा कठोर आत्मानुशासनमा बिताएर मानव सभ्यतालाई अमूल्य ज्ञान र प्रेरणा दिएका छन्। यसरी सनातन धर्मले गृहस्थ र ब्रह्मचारी दुवैलाई परस्पर पूरक मानेको छ। गृहस्थले समाजको भौतिक र सामाजिक आधारलाई बलियो बनाउँछ भने ब्रह्मचारीहरूले त्यसलाई ज्ञान, मूल्य, चरित्र र आध्यात्मिक चेतनाले समृद्ध बनाउँछ। प्रकृतिको मूल नियम नै सन्तुलन र विविधता हो। सबै बिउ अङ्कुरित हुँदैन, सबै फूल फलमा परिणत हुँदैन र सबै जीव एउटै दर वा एउटै तरिकाले प्रजनन गर्दैनन्। प्रकृतिमा प्रत्येक जीव, प्रत्येक वनस्पति र तत्त्वको आफ्नै विशिष्ट भूमिका हुन्छ, जसले समग्र जीवनचक्रलाई सन्तुलित राख्छ। मानव समाज पनि यही सिद्धान्तमा आधारित छ। सबै मानिसको जीवनमार्ग, क्षमता र जिम्मेवारी समान हुँदैन। केही गृहस्थ बनेर परिवार समाजको निरन्तरता कायम राख्छन्, केही शिक्षक बनेर ज्ञान बाँड्छन्, केही वैज्ञानिक बनेर नयाँ खोज र आविष्कार गर्छन् र केही योगी वा सन्यासी बनेर आध्यात्मिक चेतना, नैतिक मूल्य र आत्मज्ञानको मार्गदर्शन गर्छन्। यही विविध भूमिका र परस्पर सहयोगले समाजमा सन्तुलित समृद्धि र दीर्घकालीन रूपमा सभ्य बनाउँछ, जुन सनातन धर्मले प्रतिपादन गरेको समन्वयात्मक जीवन दर्शनसँग पनि मेल खान्छ। साँचो ब्रह्मचारीको जीवन केवल व्यक्तिगत आत्मसाधनामा सीमित हुँदैन, यसको प्रभाव सम्पूर्ण समाजमा फैलिन्छ। इन्द्रिय संयम, आत्मानुशासन र उच्च आदर्शका आधारमा उनले नैतिक नेतृत्व, आध्यात्मिक प्रेरणा, गुणस्तरीय शिक्षा, अनुसन्धान, योग तथा ध्यानको विकास, मानव सेवाको आदर्श र सांस्कृतिक आध्यात्मिक सम्पदाको संरक्षणमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। यस्ता व्यक्तिहरूले आफ्नो समय, ज्ञान र ऊर्जा समाजको दीर्घकालीन हितका लागि समर्पित गर्ने भएकाले उनीहरूको मूल्य केवल व्यक्तिगत आध्यात्मिक उन्नतिमा मात्र होइन, मानव सभ्यता, संस्कार र सामाजिक चेतनाको विकासमा पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। गृहस्थ आश्रमलाई सनातन धर्ममा समाजको मेरुदण्ड मानिएको छ।
किनकि यही आश्रमले परिवार, समाज र सभ्यताको निरन्तरतालाई आदान प्रदान गर्छ। गृहस्थले सन्तान जन्माउने र पालन पोषण गर्ने, परिवार संरक्षण गर्ने, शिक्षा र संस्कार प्रदान गर्ने, कृषि, व्यापार, उद्योग तथा अन्य पेसा मार्फत अर्थतन्त्रलाई गतिशील बनाउने, समाजलाई आवश्यक स्रोत उपलब्ध गराउने र सांस्कृतिक तथा धार्मिक परम्परालाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्छ। साथै परम्परागत दृष्टिले गृहस्थले दान, सेवा र सहयोग मार्फत विद्यार्थी, साधक, वानप्रस्थी तथा सन्यासीहरूको पनि संरक्षण गर्ने भूमिका खेल्छ। यसैले सनातन धर्मले गृहस्थ आश्रमलाई केवल पारिवारिक जीवनको अवस्था मात्र नभई सम्पूर्ण समाजको स्थिरता, सम्पूर्ण समाजको समृद्धि र सम्पूर्ण समाजको धर्म परम्पराको आधारमा रूपमा उच्च सम्मान दिएको छ। सनातन दर्शनमा ब्रह्मचर्य र गृहस्थलाई प्रतिस्पर्धी वा एक अर्काको विकल्पका रूपमा होइन, परस्पर पूरक जीवन मार्गका रूपमा हेरिएको छ। गृहस्थ आश्रमले परिवार, सन्तान, अर्थतन्त्र र सामाजिक संरचना मार्फत समाजको भौतिक आधार र निरन्तरता सुनिश्चित गर्छ भने ब्रह्मचर्यले ज्ञान, चरित्र, आत्मानुशासन, आध्यात्मिक चेतना र नैतिक मूल्यद्वारा समाजलाई सही दिशा प्रदान गर्छ। एकले जीवनको प्रवाहलाई निरन्तरता राख्छ, अर्कोले त्यसलाई उद्देश्य, विवेक र आदर्श दिन्छ। यी दुवैको समन्वयबाट मात्र सन्तुलित, समृद्ध र मूल्यनिष्ठ समाजको निर्माण सम्भव हुन्छ र यही समन्वयात्मक दृष्टिकोण सनातन धर्मको विशिष्ट विशेषता हो। आध्यात्मिक दृष्टिले ब्रह्मचर्यको उद्देश्य संसारको विस्तार रोक्नु वा मानव जातिको निरन्तरता समाप्त गर्नु होइन, बरु व्यक्तिको मन, व्यक्तिको वचन र कर्मलाई शुद्ध बनाउँदै आत्मिक उन्नतितर्फ अग्रसर गराउनु हो। यसको मूल भाव मनको शुद्धि, इन्द्रियहरूको संयम, आत्मचेतनाको विकास, जीवनशक्तिको सदुपयोग र सम्पूर्ण मानवको निस्वार्थ सेवामा निहित छ। यसैले ब्रह्मचर्यलाई जनसङ्ख्या नियन्त्रणको नीति वा केवल अविवाहित जीवनको पर्यायका रूपमा बुझ्नु उचित हुँदैन। सनातन धर्ममा ब्रह्मचर्य एक उच्च आध्यात्मिक अनुशासन हो, जसले व्यक्तिलाई विवेक, चरित्र, करुणा र आत्मसाक्षात्कारको मार्गमा अघि बढ्न प्रेरित गर्छ। निष्कर्ष: यदि काल्पनिक रूपमा सबै मानिसले जीवनभर अविवाहित ब्रह्मचर्य अपनाए भने मानव जातिको जैविक निरन्तरता सम्भव हुँदैन। तर सनातन हिन्दू दर्शनले यस्तो शिक्षा कहिल्यै दिएको छैन। बरु यसले व्यक्तिको स्वभाव, व्यक्तिको क्षमता, जिम्मेवारी र जीवनको चरण अनुसार विभिन्न जीवन मार्गलाई समान रूपमा सम्मान गरेको छ। गृहस्थ आश्रमले परिवार, सन्तान, समाज र मानव सभ्यताको निरन्तरता सुनिश्चित गर्छ भने ब्रह्मचर्यले चरित्र, आत्मसंयम, ज्ञान, नैतिकता र आध्यात्मिक चेतनालाई समृद्ध बनाउँछ। यी दुवै जीवन मार्ग परस्पर विरोधी होइन, एकअर्काका पूरक हुन्। गृहस्थले समाजको भौतिक आधार निर्माण गर्छ अनि ब्रह्मचर्यले त्यसलाई मूल्य, विवेक र आध्यात्मिक दिशा प्रदान गर्छ। यसरी सन्तुलित समाजका लागि जिम्मेवार गृहस्थ र सच्चा ब्रह्मचारी दुवै अपरिहार्य छ। यही समन्वय र सन्तुलन र परस्पर समानको जीवन दर्शन नै सनातन धर्मको गहिरो, व्यवहारिक र सार्वकालिक सन्देश हो। अर्को टपिक छ कामसूत्रको वास्तविक उद्देश्य, कामलाई बुझ्ने, मर्यादित, सन्तुलित र विवेकपूर्ण ढङ्गले जिउने कला। धेरै मानिसहरूले कामसूत्र भन्ने बित्तिकै केवल यौन सम्बन्धी पुस्तक हो भन्ने बुझ्छन्, तर यो धारणा अपूर्ण छ। वास्तवमा महर्षि वात्स्यायनद्वारा रचित कामसूत्रको उद्देश्य काम वासनालाई उक्साउनु होइन, बरु काम अर्थात् इच्छा, प्रेम, दाम्पत्य र यौन जीवनलाई मर्यादित, सन्तुलित र विवेकपूर्ण ढङ्गले कसरी जिउने भन्ने शिक्षा दिन हो। हिन्दू दर्शनले मानव जीवनका चार पुरुषार्थ बताएको छ: धर्म, अर्थ, काम र मोक्ष। यी चारै एक अर्काका विरोधी होइन, पूरक हुन्। काम पनि मानव जीवनको स्वाभाविक शक्ति हो, तर धर्मको मर्यादाभित्र रहेर प्रयोग गरिएमा मात्र त्यो कल्याणकारी हुन्छ। धर्मविहीन कामले आसक्ति, मोह र पतन ल्याउँछ। धर्मसहितको कामले प्रेम, परिवार, सन्तुलन र समाजको संरक्षण गर्छ। कामसूत्रले मानिसलाई इन्द्रियहरूको दास होइन, इन्द्रियहरूको स्वामी बन्न सिकाउँछ। कामेच्छालाई दबाब पनि होइन, अनियन्त्रित रूपमा बग्न पनि होइन, संयम, जिम्मेवारी र विवेकका साथ त्यसलाई सही दिशामा प्रयोग गर्न प्रेरित गर्छ। आध्यात्मिक दृष्टिले काम एउटा ऊर्जा, शक्ति हो। यही शक्ति संयमित भयो भने प्रेम बन्छ, प्रेम सेवा बन्छ, सेवा भक्ति बन्छ र अन्ततः भक्ति आत्म साक्षात्कारको मार्ग बन्न सक्छ। तर यही शक्ति लोभ, वासना, हिंसा र स्वार्थतर्फ मोडियो भने यसले मनलाई अशान्त, चित्तलाई चञ्चल र जीवनलाई दुःखमय बनाउँछ। योगशास्त्रमा ब्रह्मचर्यको अर्थ केवल अविवाहित रहनु होइन। यसको गहिरो अर्थ जीवन शक्तिको संरक्षण, इन्द्रिय निग्रह, विचारको शुद्धता र सम्बन्धको पवित्रता हो। त्यसरी गृहस्थ जीवनमा पनि ब्रह्मचर्यको सार लागू हुन्छ: एकनिष्ठता, सम्मान, जिम्मेवारी र मर्यादा। कामसूत्रले दाम्पत्य सम्बन्धलाई केवल शारीरिक सम्बन्धका रूपमा होइन, विश्वास, प्रेम, संवाद, सम्मान, संवेदनशीलता र पारस्परिक उत्तरदायित्वमा आधारित सम्बन्धका रूपमा हेर्छ। जहाँ सम्मान हुन्छ त्यहाँ प्रेम दीर्घकालीन हुन्छ। जहाँ स्वार्थ मात्र हुन्छ त्यहाँ सम्बन्ध कमजोर बन्छ। आजको समाजमा कामलाई या त पूर्ण रूपमा निषेध गरिन्छ वा मनोरञ्जन र उपभोगको वस्तु बनाइन्छ। यी दुवै अतिवाद हो। सनातन दर्शनले मध्यम मार्ग सिकाउँछ: कामलाई स्वीकार गर र त्यसको दास नबन। भगवद् गीताले पनि इन्द्रिय, मन र बुद्धिलाई नियन्त्रणमा राखेर धर्म अनुसार जीवन जिउनु प्रेरित गर्छ। जब बुद्धिले मनलाई मार्गदर्शन गर्छ तब काम पनि मर्यादित हुन्छ। जब मनले बुद्धिलाई नियन्त्रण गर्छ तब मानिस वासनाको दास हुन्छ। यसरी कामसूत्रको वास्तविक उद्देश्य वासनाको विस्तार होइन, जीवनको सन्तुलन हो। उत्तेजना होइन, परिपक्वता हो। भोगमा डुब्नु होइन, जिम्मेवारीपूर्वक प्रेम गर्न सिक्नु। अन्तमा काम मानव जीवनको स्वाभाविक पक्ष हो, तर जीवनको अन्तिम लक्ष्य होइन। कामलाई धर्मको मार्गदर्शनमा, अर्थको सन्तुलनमा र मोक्षको स्मरणमा राखेर जिउँदा मात्र जीवन पूर्ण हुन्छ। कामसूत्रले मानिसलाई कामको दास होइन, कामको ज्ञानी र संयमी प्रयोगकर्ता बन्न सिकाउँछ। यही यसको वास्तविक आध्यात्मिक सन्देश हो। अर्को टपिक छ रतिक्रियाको आध्यात्मिक महत्व, प्रेम, मर्यादा, चेतना पूर्ण जीवनको पवित्र आयो। रतिक्रिया मानव जीवनको स्वाभाविक र प्राकृतिक पक्ष हो र यसको वास्तविक महत्व केवल शरीरको मिलनमा सीमित छैन। जब रतिक्रिया उचित मर्यादा, पारस्परिक सहमति, प्रेम, निष्ठा, आत्मसंयम र जिम्मेवारीसँग जोडिन्छ तब यो केवल शारीरिक आवश्यकता पूरा गर्ने माध्यम नभई सृष्टिको निरन्तरता, दाम्पत्य सम्बन्धको गहिराई, व्यक्तित्वको परिपक्वताको आधार बन्न सक्छ। सनातन दर्शनले रतिक्रियालाई न तुच्छ ठानेको छ न त अनियन्त्रित भोगको साधन बनाएको छ। यसलाई धर्मको मर्यादाभित्र रहने जीवन शक्तिको रूपमा हेरेको छ। त्यसैले विवाह, एकनिष्ठता, पारस्परिक सम्मान र जिम्मेवारीलाई विशेष महत्त्व दिइएको छ। जहाँ प्रेम र विश्वास हुन्छ त्यहाँ सम्बन्ध बलियो हुन्छ। जहाँ केवल स्वार्थ वा वासना हुन्छ त्यहाँ सम्बन्ध कमजोर हुँदै जान्छ। आध्यात्मिक दृष्टिले रतिक्रिया केवल दुई शरीरको सम्पर्क होइन, दुई हृदय, दुई मन, दुई जीवन यात्राको उत्तरदायी मिलन पनि हो। यसमा सम्मान, संवेदनशीलता र एक अर्काको गरिमाप्रति आदर अनिवार्य हुन्छ। पारस्परिक सहमति र सम्मान बिना कुनै पनि सम्बन्ध स्वस्थ हुन सक्दैन। योग र वेदान्तले आत्मसंयमलाई ठूलो गुण मानेका छन्। आत्मसंयमको अर्थ प्राकृतिक भावनालाई दबाउनु होइन, विवेकपूर्वक सही दिशा दिनु हो। जब इच्छालाई बुद्धि र नैतिकताको मार्गदर्शन प्राप्त हुन्छ तब जीवनमा सन्तुलन आउँछ। यही सन्तुलनले दाम्पत्यलाई स्थायित्व, विश्वास र शान्ति प्रदान गर्छ। रतिक्रियाको अर्को महत्त्वपूर्ण पक्ष जिम्मेवारी हो। नयाँ जीवनको सम्भावना हो। परिवारको निर्माण, भावनात्मक सुरक्षा र सामाजिक उत्तरदायित्वसँग यसको गहिरो सम्बन्ध हुन्छ। त्यसैले यसलाई केवल क्षणिक आनन्दको विषय नभई दीर्घकालीन उत्तरदायित्वका साथ हेर्नु आवश्यक छ। प्रेमले शरीरलाई मात्र होइन, मनलाई पनि जोड्छ। सम्मानले सम्बन्धलाई सुरक्षित बनाउँछ। निष्ठाले विश्वास निर्माण गर्छ र चेतनापूर्ण जीवनले दाम्पत्यलाई आध्यात्मिक उन्नतिको माध्यम समेत बनाउन सक्छ। जब पति पत्नी एक अर्कालाई केवल आफ्नो इच्छा पूर्ति गर्ने साधन होइन, ईश्वरको अंश भएको सम्मान योग्य व्यक्तित्वका रूपमा हेर्छन्, तब सम्बन्ध अझ पवित्र र अर्थपूर्ण बन्छ। यसैले आध्यात्मिक दृष्टिले रतिक्रियाको मूल्य केवल भोगमा छैन। यसको वास्तविक मूल्य प्रेममा, सम्मानमा, मर्यादामा, आत्मसंयममा, जिम्मेवारीमा र सचेत जीवनशैलीमा निहित छ। यही दृष्टिकोणले मानव सम्बन्धलाई क्षणिक आकर्षणबाट उठाएर स्थायी विश्वास, पारिवारिक सुख, सामाजिक मर्यादा र अन्ततः आन्तरिक शान्तितर्फ उन्मुख गराउँछ। अन्तमा रतिक्रिया प्रकृतिको पवित्र व्यवस्था हो। जब यो धर्म, प्रेम, निष्ठा, सहमति, मर्यादा र आत्मसंयमका साथ जिइन्छ तब यसको केवल सृष्टिको निरन्तरता मात्र होइन, व्यक्तित्वको परिपक्वता, दाम्पत्यको सुदृढता र आध्यात्मिक जीवनको आधार समेत निर्माण गर्न सक्छ। त्यसैले यसको वास्तविक महत्त्व क्षणिक भोगमा होइन, सचेत, जिम्मेवार र प्रेमपूर्ण जीवनको अभ्यासमा रहेको छ।
The spiritual significance of intimacy, sacred expressions of love, dignity, and conscious living, a spiritual discourse. Physical intimacy is a natural and essential aspect of human life. However, its true significance extends far beyond the union of two bodies. When intimacy is grounded in mutual consent, love, fidelity, self-discipline, responsibility, and respect, it becomes not merely a physical act but a sacred means of sustaining creation, deepening relationships, and fostering personal maturity. The wisdom of the Sanatan traditions neither condemns intimacy nor encourages uncontrolled indulgence. Instead, it recognizes it is a natural human energy that should be expressed within the guiding principles of dharma, responsibility, and moral integrity. This is why marriage, mutual commitments, trust, and respect have traditionally been regarded as important foundations for intimate relationships. From a spiritual perspective, intimacy is not simply the meeting of two physical bodies. It is also the harmonious union of two hearts, two minds, and two life journeys, such as relationship flourishes only when both individuals honor each other's dignity, emotions, freedoms, and well-beings. Genuine intimacy can never exist without mutual respect and voluntary consent. Yoga and Vedanta emphasize self-mastery rather than suppression. Self-discipline doesn't mean denying natural human emotions. It means guiding them wisely through discernment and inner awareness. When desire is governed by wisdom rather than impulse, it becomes a force that strengthens relationships instead of weakening them. Another essential dimension of intimacy is responsibility. It is closely connected with the possibility of creating new life, nurturing a family, offering emotional security, and contributing to social stability. Therefore, intimacy should be viewed not merely as a moment of pleasure, but as an expression of long-term commitment and shared responsibility. Love nourishes the heart, respect preserves dignity, fidelity builds trust, compassion deepens emotional connections. When these qualities are present, intimacy becomes a source of harmony rather than conflict. A couple of who see one another not as object of personal gratifications but as worthy human beings deserving love, honor, and care, create a relationship that is both emotionally fulfilling and spiritually enriching. The spiritual value of intimacy therefore lies not in sensual pleasure alone, but in the cultivation of love, respect, responsibility, moderation, and conscious living. Such as understanding transforms relationships from temporary attraction into lasting partnerships founded on trust, emotional maturity, and shared purpose. Conclusion. Intimacy is a sacred expression of human life when it is lived with love, mutual consent, fidelity, dignity, responsibility, and self-discipline. It supports that continuity of life, strengthens families, deepens emotional bonds, and contributes to personal growth. Its highest value is not found merely in physical pleasure, but in its ability to express genuine love, honor human dignity, cultivate responsible relationships, and inspire life of wisdom, compassion, and spiritual awareness. Om Shanti Shanti.